एका देशमा एउटा बडा प्रतापी राजा थिए। उनका शिशिर र बसन्त नाम गरेका दुई राजकुमारहरू थिए। रानी पनि परम सुन्दरी थिइन्। राजा र रानीको परस्परमा बडो प्रेम थियो। एक दिनको कुरा हो, राजा शिकार खेल्न गएका थिए। रानी झ्यालमा बसेर बत्ती काट्न लागेकी थिइन्। अकस्मात उनको नजर एउटा भँगेराको गुँडमा पर्यो। त्यो गुँडमा रहेका बच्चाहरूलाई माउले आफ्नो चुच्चामा आहारा ल्याएर बराबर खुवाइरहेको रानीलाई खुबै रमाइलो लाग्यो। तर अफसोच, एउटा नराम्रो समयमा भँगेरी आफ्ना बच्चाहरूलाई चारो खुवाएर के बाहिर निस्केकी मात्र थिई, एउटा ब्याधाले प्याट्ट गुलेली हानेर उसलाई मारिदियो। रानीको मनमा बडो विस्मात पर्यो। एकछिनपछि भँगेरा आहारा लिएर आयो। बच्चाहरूलाई आहारा खुवाई चिरचिर गरी पोथीलाई खोज्यो, तर कतै पनि पत्ता नलाग्दा केही बेरसम्म झोक्राइरह्यो अनि आफ्नो सुसे धन्दामा लाग्यो। भोलिपल्ट पनि उस्तै गरी रानी झ्यालमा बसी भँगेराको गुँडतिर हेर्छिन् त भँगेराले त तुरुन्त अर्की भँगेरी पो ल्याइसकेको थियो। केही बेरसम्म भँगेराको जोडीले बच्चाहरूलाई आहारा ल्याएर खुवाए, तर केही छिनपछि उनलाई झर्को लागेर आयो। जति खुवाए पनि आ आ गर्ने यी खन्चुवा बैरीका पुत्रको निमित्त के को यो घुटो? पत्थर समान दिल भएकी भँगेरीले ती बच्चाहरूलाई चुच्चाले तानी तानी गुँडबाट खसालिदिइन्। राम्रोसँग प्वाख पनि नउम्रेका ती बच्चाहरू च्याट्या चुचु गर्दै जमिनमा पछारिएर मरे। आमा नि, सौताको दिल त त्यतिसम्म कठोर हुँदो रहेछ भन्ने देखेर रानीको मन चिन्ताको अघोर कालो बादलले ढाकी अन्धकार पारिदियो। उनी मनमा नै भन्छिन्, कठै केही गरी म चाँडै मरे भने राजाले अवश्य नै अर्को बिहे गर्नेछन् अनि मेरा साना बालक छोराहरूको के दशा होला। यही चिन्ताले अत्याएर रानी बरबर्ती आँसु खसाल्न थालिन्। रुँदै रुँदै दिन पनि बित्यो। जब साँझ पर्यो अनि राजा शिकारबाट फर्किए। रानीको त्यो दशा देखेर खुबै हडबडाएर सोध्न थाले कि रानी, तिमीलाई के भयो? किन यसरी रोएर बसेकी? केही होइन महाराज, यस्तो राम्रो संसार छोडेर चटक्कै जानुपर्छ भनेर। तब राजाले भन्छन्, त्यो त छँदैछ नि रानी, जुन कुराको उपाय नै छैन त्यस कुराको चिन्ता गरेर आफ्नो भएको सुखमा चिन्ता गर्ने स्वभावकी तिमी पक्कै पनि होइनौ। भन न, तिम्रो शोकको कारण निश्चय नै अर्कै छ। छैन प्रभु, मरुला कि भनेर शोक लागेको हो। रानीले भँगेराको जहानको यथार्थ हाल राजालाई सुनाएर भनिन्, केही गरी म चाँडै मरे भने हजुरले दोस्रो बिहे नगरिकन अवश्य छोडिबक्सिने छैन अनि मेरा छोराछोरीहरूको कुन हालत होला। राजाले रानीलाई हत्तपत्त अङ्कमाल गरेर भने, त्यस्तो पनि कतै हुन सक्छ र? अहिले तिमी भर्खरकी छौ, साधारण हिसाबले तिम्रो आयु अझ धेरै छ। उसमा पनि केही गरी दैवको कुदृष्टि पर्न गएको खण्डमा म कहिले दोस्रो बिहे गर्ने छैन। राजाको यो कुरा सुनेर रानीले देखावटी रूपमा मात्र चित्त बुझेको जस्तो देखाइन्, तर भित्री मनमा भने उनको शङ्का गढिरह्यो। सौतेनी भँगेरीको हातमा परेका भँगेराका बच्चाहरूको दुर्दशा रात दिन उनको मनमा गढिरह्यो। चिन्ता चिन्ता, हर बखत चिन्ता, तिनैले उनलाई चिन्ताको बाटोबाट चिताको बाटो देखाउन थाल्यो। बाहिर हेर्दा भने व्यथा केही छैन। रात दिन उनी दुब्लाउँदै गइन् अनि एक दिन यो अनित्य संसारको हिसाब बुझाउन ईश्वरको सम्मुख उपस्थित भइन्।
रानी परलोक हुँदा सारा दरबारमा रुवाबास चल्यो। राजाले केही दिनसम्म त पुनर्विवाहको कुरालाई मनमा झुल्कन समेत दिएन, तर मरेकाको माया सधैँ अटल के रहन्थ्यो, दिन प्रतिदिन घट्दै गयो र रानी बिनाको राजगद्दी शोभा भएन भनेर मन्त्रीवर्गले पनि कराउँदा राजाले अर्को बिहे गरे। केही कालखण्ड त राम्रै बित्यो। कान्छी रानीले ती बिचरा टुहुराहरूलाई निकै माया गरे जस्तो गरेर देखाइन्, तर यथार्थमा उनलाई सौतेनी रोगले दबाउँदै गएको थियो। वास्तवमा ती सौतेनी आमालाई ती बालकहरू कराएको आवाजले मात्र पनि सोला दिन्थ्यो। एक दिनको कुरा हो, ती दाजुभाइ भकुन्डो खेल्न लागेका थिए। शिशिर र बसन्त भकुन्डो खेल्ने क्रममा त्यो भकुन्डो अकस्मात उफ्रेर सिँगार गर्न लागेकी रानीको ऐनामा बज्रन गई सिँगारका सामान जथाभावी भए। त्यो देखेर रानीलाई साह्रै रिस उठ्यो। ती पाजीहरूलाई यो भकुन्डो दिँदै दिन्न भनी काखमा च्यापी राखिन्। केही बेरपछि हर्स्याङ फर्स्याङ गरी बसन्त रानीको खोपीमा आएर, मुमा, संयोगले मेरो भकुन्डो हजुरको खोपीमा पर्न आयो। हामीहरूले जानी जानी गरेका होइनौ नि, रिसानी माफ गर्नुहोस्, भकुन्डो फिर्ता पाऊँ भनी बिन्ती गरे। रिसले चुर भएर राता राता आँखा पार्दै रानीले भनिन्, झन् सौताको छोराछोरी भए पनि आफ्नै समान गरेर कत्रो दया माया गरेको त, झन् यिनीहरूले त मलाई शत्रु ठानेर भकुन्डोले ताकेर हान्दा रहेछन्। म त भकुन्डो फिर्ता दिँदै दिन्न, जा जे गर्छस् गर। रानीले यसरी झपार्दा बिचरा बसन्त केही भन्नै सकेनन्। निन्याउरो मुख लगाएर दाजु शिशिरकोमा गई, दाजु, हामीदेखि त मुमा साह्रै रिसानी भयो, भकुन्डो पनि बक्सिएन भनेर बिन्ती गरे। भइगो, म मागेर ल्याउँछु भनी शिशिर नै रानीको खोपीमा गई भकुन्डो मागे। उता रानीले भने अनेक तरहका गाली दिँदै भकुन्डो दिँदै दिन्न भनेर अडी गरिन्। यो सबै कुरा शिशिरलाई असह्य भयो। झटपट अगाडि गएर रानीको काखमा भएको भकुन्डो टपक्क टिपेर उनी सरासर हिँडे। अब रानीको रिसको सीमा रहेन। आफ्ना सिँगार पटार सबै बिगारी बाटेको कपाल पनि लुछलालुछ पारी उल्टो आग्लो ठोकी रोएर बसिरहिन्। जब राजा साँझमा आए, रानीले ढोका खोल्दै खोलिनन्। खाली घुक घुक गरी रोएरै भित्र बसिरहिन्। राजाले अनेक तरहले फकाई फुलाई गर्दा बल्ल तल्ल तिनले ढोका खोलिन्। उनको यो दुर्दशा देखेर राजा छक्क परे। सोधपुछ गर्दा रानीले आफूमाथि राजकुमारहरूले गरेको व्यवहारबारे बढाई चढाई गरेर बिन्ती गरिन्। हजुरका छोराहरूले मलाई भकुन्डोले हाने, किन यसो गरेको भन्दा उल्टो मलाई जङ्गाल जुङ्गुल पारी कपाल लुछिदिए। अनि यो अन्याय अत्याचार असह्य भयो महाराज। रानीको यो कुरा सुनेर राजाले भने, रानी सन्ताप नगर, लौ भन ती पाजीहरूलाई के सजाय दिउँ? अब रानीलाई ठुलो मौका पर्यो। राजालाई झटपट बाचा औधाई तिनले भनिन्, लौ त त्यसो हो भने ती दुई कुमारहरूलाई जङ्गलमा लगेर काट्न लगाई तिनीहरूको मुटु कलेजो ल्याउन ल्याई बक्सियोस्। यस कुराले राजालाई भारी फसाद पर्यो। अब रानीले भनेको कुरा नमानौँ भने उनले बाचामा हारिसके। आखिर केही सिप नलाग्दा राजाले भोलिपल्ट राजकर्मचारीहरूलाई बोलाएर ती राजकुमारहरूलाई जङ्गलमा लगेर मार्नु अनि तिनीहरूको मुटु कलेजो ल्याउनु भनेर हुकुम दिए। राजाको हुकुम त मन्त्रीले मान्नै पर्ने हो, तर त्यस्ता कलिलो सुकुमार बालकहरूलाई मार्न कसको मनले मान्ला र? जे भए पनि ती बालकहरूलाई लिएर राजकर्मचारीहरू एउटा घोर जङ्गलमा गए र दुई मृग मारी मुटु कलेजो झिके।
अनि ती बालकहरूलाई त्यही छोडेर दरबारतर्फ फर्किए। अब ती बिचरा बालकहरूले यो घोर जंगलमा के गरून्, देखे सुनेको केही कतै छैन। रात पर्दै आयो। जाडोले मुटु पनि कमाउन थाल्यो। दुवैजना मिलेर झिँजो बटुले, तर आगो पार्ने सामान उनीहरूसँग केही थिएन। त्यसै कारण शिशिरले बसन्तलाई भने, भाइ, यो कायदाले भएन, तिमी यहीँ बसिराख, म नजिकैको गाउँमा गएर आगो लिएर आउँछु। यति भनेर बसन्तलाई एक्लै छोडी शिशिर आगोको खोजीमा गए। जंगलबाट निस्केर यताउता पूर्वपट्टि अलि टाढा आगो पिलपिल गरेको देखेर उनी त्यतैतिर लागे। तर उनी जति गए पनि आगो भएको ठाउँमा पुग्न सकेनन्। हुँदाहुँदै उज्यालो भएर घाम पनि लाग्यो। त्यतिकैमा उनको दृष्टि एउटा ठूलो सहरमा पर्यो। सहरतिर उक्लिएर उनी अलिकति पर मात्र के हिँडेका थिए, सजिओटले झकिझकाउ भएको एउटा हात्तीले उनलाई आफ्नो पिठ्युमा राखी राजदरबार लग्यो। त्यता रहेका गुरु, पुरोहित तथा पण्डितवर्गले शिशिरलाई सुनको घडाले अभिषेक गरी राजगद्दीमा बसाले। यो सबै कुरा शिशिरलाई सपना जस्तै भयो। के कति कारणले आफैलाई राजा बनाइएको हो भनेर उनलाई केही थाहा भएन। भोजन समाप्त भएपछि मन्त्रीवर्गसँग कुराकानी गर्दा बल्ल उनले यथार्थ कारण बुझे। कुरा के रहेछ भने त्यस गाउँमा दिनको एउटा राजा फेरिँदो रहेछ। दिनभरि राज्यको सुखभोग गर्यो। राति सुत्न भनेर रानीको खोपीमा जाँदा भोलिपल्ट बिहान त राजा मरिराखेको हुने रहेछ। त्यसको हेतु बुझ्न नसकेर सारा दरबारका मानिसहरूले हार खाइसकेका रहेछन्। शिशिरले पनि त्यो दिन त सुखैमा बिताए। तर जब रात पर्यो अनि के होला, कसो होला, मरिने पो हो कि भन्ने चिन्ताले उनलाई पोल्न थाल्यो। अब सुकलाको समय भयो। उनी रानीको खोपीमा गए। त्यहाँ बसिराखेकी रानीको रूप र यौवन देखेर उनी छक्क परे। रानी पनि त्यस्तो राम्रो जवान पुरुषलाई पतिको रूपमा पाउँदा दङ्ग परिन्। धेरै बेरसम्म राजा रानी नसुतिकन मिठा मिठा कुरा गरिराखे। अलि अलि गरेर रानीलाई निन्द्राले छोप्दै आयो। उनी हाई हाई गर्न थालिन्। त्यसपछि राजाले रानीलाई पलङमा सुताई आफू चाहिँ हातमा एउटा नाङ्गो तरबार लिएर खुबै चनाखो भएर बसिरहे। आधा रातको समय भयो। जताततै सुनसान थियो। आवाजको नाममा रानीले मस्त निन्द्रामा परी स्वा स्वा गरेको आवाज मात्र सुनिन्थ्यो। रानीको रूप देखेर मोहित भएका राजा एक पटकसँग तिनलाई हेरिरहेका थिए। त्यस्तैमा रानीको नाकको दाहिने प्वालबाट एउटा मसिनो धागो जस्तै केही कुरा निस्कियो। यो के होला भनेर राम्रोसँग राजाले विचार गर्न नपाउँदै त्यो अकस्मात भयङ्कर कालो नाग बनी आफैलाई डस्न भनी आइलाग्यो। राजाले पनि केही नहडबडाई आफ्नो हातमा रहेको तरबारले त्यसलाई चटचट काटी टुक्रा टुक्रा पारिदिए। अब बल्ल हरेक दिन राजा मारिएको कारण उनलाई थाहा भयो। अरू पनि केही त्यसरी नै आउँछ कि भनेर उनी रातभर बिउजिरहे। जब मेरमेरे उज्यालो भयो, त्यस दिनको राजा खोज्न भनेर मन्त्रीवर्ग हात्तीहरूलाई उठाउन आए, तर हात्ती भने डेगै चलेन। त्यो देखेर सबैलाई अचम्म लाग्यो। उता राजाको लास लिन भनेर मुडुलै भएर मलामीहरू घारो लिएर खोपीको ढोकामा पुग्दा गुनगुन गरेको आवाज सुनियो। उनीहरू जब ढोकामा ट्याक ट्याक गरे, ए उज्यालो भइसकेछ भनेर राजाले ढोका खोले। राजालाई जिउँदै देखेर उनीहरूले हतपत घारो लुकाएर राजालाई स्वस्ति गरी जय जयकार गर्न थाले। यो खबर सारा दरबारमा फैलियो।
मन्त्रीवर्ग, गुरु पुरोहितहरू सबै एकै ठाउँमा भेला भए। हरेक दिन राजालाई मार्ने सर्प पो रहेछ भन्ने सबैलाई थाहा भयो। सधैँभरि राजा फेरिरहनु पर्ने भएकाले सबै हैरान थिए। अब भने चिरस्थायी राजा पायौं भनेर सबैजना खुसीले गदगद भए।
राज्यभर अनेकौं नाचगान र खुसियाली भयो। अब हामी शिशिरलाई छोडेर बसन्ततर्फ ध्यान दिउँ। दाजु आउलान्, आगो ल्याउला भन्ने आशाले बिचरा बसन्त एक्लै जंगलमा लुगु लुगु कामेर बसिराखेका थिए।
पशुहरू हिँडेको खस्र्याक खुस्रुक आवाज आउँदा पनि लौ दाजु आए भनेर बसन्त आशले फुल्दथे।
तर बिचराको सपना निराशा भयो। सारा रात बिती पूर्वबाट लाली चढेर आयो, त्यही पनि दाजुको पत्तो भएन।
बिचरा बसन्तको रात आलाप विलापमै बित्यो। जब राम्ररी उज्यालो भयो उनी दाजुको खोजीमा हिँडे। राजाका छोरा भएर खाई बढी आएका ती बसन्तको कोमल हात पाउ जंगलको काँडाले छिया छिया भए। बल्ल तल्ल उनी जंगलबाट निस्केर सहरको बाटो भएर जाँदा एउटा पसलमा पुगे। पसलेले त्यस्तो राम्रो बालकलाई देखेर भन्यो, बाबु यता आऊ, यता आएर बस, मेरा कोही छोरा छैनन्, म तिमीलाई धर्मपुत्र पाल्छु। एक्लै भएको हुनाले पनि बसन्तले पसलेले दिएको शरण ग्रहण गर्यो। त्यही बसी पसलेको काममा सघाई उनी आफ्नो दिन काट्न लागे। उनी पसलमा बस्दा सदाको भन्दा दोब्बर व्यापार हुन्थ्यो। यसै गरी व्यापार बढ्दै गर्दा पसले अपार धनी भयो। पछि उसका आफ्नै छोराछोरी पनि भए। तर त्यो मूर्ख पसलेलाई आफ्नो धन सम्पत्ति र सन्तान सबै यसै ठिटाको लक्षणले गर्दा भएको भनेर होसै भएन। उल्टै उसले बसन्तमाथि कुदृष्टि राख्न थाले। मेरा सन्तान भइहाले, सित्तैमा यसलाई किन खुवाउने, यसलाई बरु अलि अलि गरी हटाउँछु भन्ने कुविचार राखेर उसले बसन्तलाई अनेक प्रकारको घोचपेच गर्न थाले। पसलेको टोकेसो सकेसम्म बसन्तले सहन्थे। उनी केही भन्दैनथे। एक दिन उनलाई साह्रै दिकदार लाग्यो र मनलाई शान्ति मिलोस् भनेर उनी जंगलमा गएर शिशिर बसन्तको गीत गाउन थाले। उनको गीतले जंगल नै थर्कियो। गीत साह्रै नै राम्रो भएकाले पशु पन्छीहरू पनि चुप लागेर सुन्न थाले। संयोगवश त्यसै जंगलमा अर्कै देशका राजा त्यही समयमा शिकार खेल्न आएका रहेछन्। बसन्तको गीत सुनेर यस्तो मिठो गाउने को रहेछ भन्ने विचार गरी उनी बसन्त भएको ठाउँमा आए। यस्ता राम्रा भर्खरैको जवान देखेर राजाले तिमी को हौ भनेर सोद्धा म एक दुखी हुँ भनी बसन्तले जवाफ दिए। उनको यस्तो जवाफ सुनेर राजालाई पत्यारै भएन। यो जवान पक्कै नै राजकुमार हुनुपर्छ भन्ने निश्चय गरेर राजाले बसन्तलाई लिई आफ्नो दरबारमा पुगे र उनलाई कदर साथ राखे। केही समय बितेपछि एक शुभ दिन पारेर राजाले बसन्तसँग आफ्नी छोरीको बिहे गरिदिए।
बसन्तले अलि दिन सुखपूर्व बिताए, तर उनलाई त्यस पसलेले के भन्यो होला भन्ने विचारले शान्ति दिएन।
उसै कहाँ फर्कने विचार गरी ऊ राजासँग बिदा माग्न थाले। राजाले पनि अनेकौं दाइजो लावा लस्कर लगाइदिए।
आफ्नी दुलहीलाई लिएर बसन्त पसलेको घर लाग्यो। केही बाटो कटेपछि यो माल धन सम्पत्ति पसलेको घरमा
अटाउँदैन होला भन्ने ठानेर जजसले जे जे बोकेको छ सो उसैलाई नै भयो भनेर बसन्तले सारा लावा लस्करलाई फर्काइदिए। खालि राजकुमारीलाई मात्र लिएर उनी पसलेकोमा गए।
बसन्तलाई देखेर पसलेले यतिका दिनसम्म कहाँ गएको थिइस् र यो कसलाई ल्याइस् भनेर सोद्धा
बसन्तले काम विशेषले अर्कै देश गएको थिएँ, यो तपाईको सेठानीको लागि सुसारे ल्याइदिएको छु भनेर भन्यो। त्यस्ती राम्री परम सुन्दरी युवतीलाई देखेर पसलेको मनमा पाप उठ्यो। उसले 6 जना मानिसहरूलाई छालाको बलियो धोक्रो सिलाउन लगाई उनीहरूकै मद्दतले जबरजस्ती धोक्रामा हाली बसन्तलाई नदीमा बगाइदियो। त्यस पसले बसन्तकै लक्षणले गर्दा त्यति धनी भएर पनि अझै धेरै
अझै धेरै धन पाउने लोभले ती राजकुमारीलाई
शिशिर राजा कहाँ गएर चढाइदिए। त्यस्ती परम सुन्दरी युवतीलाई देखेर राजा खुबै खुसी भए र पसलेलाई प्रशस्त इनाम पनि दिए। शिशिर एक पत्नीव्रता राजा थिए। उनले ती राजकुमारीलाई बिहे गर्ने विचार गरेनन्, बरु त्यस्ती राम्री सुकुमारीसँग आफ्नो भाइ बसन्तको बिहे गरिदिन पाए राम्रो हुन्थ्यो भन्ने विचार गरे। त्यसैले उनले भाइको पत्ता लगाउने उद्देश्यले शिशिर र बसन्तको कथा जसले भन्न सक्छ उसलाई खोजेर ल्याउनु भन्ने हुकुम दिए। उता छालाको थैलीमा कोचिएका बिचरा बसन्तलाई नदीको बेगले बगाउँदै एउटा घाटमा पुर्यायो। त्यहाँ माझीहरू जम्मा भएका थिए। सबैले त्यो बगेर आइरहेको थैली देखे। त्यस थैलीमा के रहेछ हेर्नु पर्यो भनेर एउटा माझीले झटपट पानीमा हाम फालेर त्यस थैलीलाई घिसारेर किनारमा ल्याए। सबै मिलेर थैली खोल्दा एउटा सुन्दर युवकलाई देखेर सबैजना छक्क परे। एउटा बुढा माझीले मेरा कोही सन्तान छैन, यिनलाई म धर्मपुत्र बनाई पाल्छु भनी आफ्नो घर लगे। राजाले शिशिर र बसन्तको कथा भन्ने मान्छे खोजेका छन् भन्ने हल्ला जताततै फैलियो।
यो हल्ला बिस्तारै बसन्तको कानमा पनि पर्यो। राजालाई शिशिर र बसन्तको कथामा किन यस्तो चाख लागेछ भनेर
बसन्तलाई पनि जिज्ञासा भयो। त्यस हेतुले बुझ्नु पर्यो भनी उनी दरबारमा गई त्यो कथा धेर थोर म जान्दछु भनेर राजाको हजुरमा खबर पठाए। राजाको हजुरमा खबर पुग्नासाथ बसन्तलाई बोलावट भयो। बसन्तले राजाको दर्शन गरे। उनले शिशिर र बसन्तको कथामा राजाले चाख मान्नुको कारण बुझिहाले, तर उनले झटपट आफ्नो परिचय दिनु ठिक ठानेनन्।
आफू झुत्रे झात्रा माझीको धर्मपुत्र बनेर बसेको हुनाले त्यस्ता राजासँग म हजुरको भाइ हुँ भनेर कसरी भन्नु?
उता शिशिरले भने बसन्तलाई चिनेनन्। भोक तिर्खा र अनेकौं कष्ट खानु पर्दा बसन्त नचिनिने भएका थिए। तिमी शिशिर र बसन्तको कथा जान्दछौ भनेर राजाबाट सोधनी हुँदा बसन्तले भन्दछन्, महाराज, पुरा त म जान्दिन। जंगलमा शिशिरसँग बिछोड भएपछि बसन्तको कथा मात्र जान्दछु। त्यति मात्र भए पनि भन, मलाई त्यति मात्र भए पनि पुग्छ भनेर शिशिरले उत्तर दिए। अनि बसन्तले भन्दछन्, जो हुकुम महाराज, तर सरकारबाट एउटा कबुल गरी बक्सिनु पर्दछ। मैले कथा भनुन्जेलसम्म हजुर रोइ बक्सिनुहुन्न। शिशिरले कबुल गरे। त्यसपछि बसन्तले कथा भन्न थाले। दुई भाइको जन्म र बालककालबाट कथा सुरु गरी सानी आमाको पेचले गर्दा जंगलमा परी जाडोले सताउँदा दाजु शिशिर आगोको खोजीमा गई बेपत्ता भएको र भाइ एक्लै जंगलमा दाजु आउलान् भन्ने आशमा काम्दै बसेको घटनासम्म आइपुग्दा शिशिरलाई असह्य भयो। उनको आँखाबाट बरबर्ती आँसु झर्न थाले। त्यो देखेर बसन्तले भने, महाराज कबुल नि। बसन्तको यो निवेदन सुनेर शिशिरले झटपट आँसु पुछ्दै भने, म रोएको होइन, लौ फेरि भन। बसन्तले फेरि कथा भन्न थाले।
पसलेको टोकेसोले असह्य भएर बसन्त जंगलमा गई गीत गाउन लागेको कुरासम्म पुर्याउँदा राजाको फेरि गहभरि आँसु भयो। बसन्तले राजालाई फेरि आफ्नो कबुल सम्झाए।
राजाले आफूलाई सम्हालेर बसन्तलाई फेरि कथा भन्दै जाऊ भनेर हुकुम गरे। जब बसन्तले आफूले राजाकी छोरी बिहे गरेर पसले कहाँ ल्याउँदा पसलेले 6 जना मानिसहरूको मद्दतले बसन्तलाई छालाको धोक्रामा हालेर नदीमा बगाइदिएको घटनासम्म पुर्याउँदा शिशिरलाई असह्य भयो। भाइ बसन्त पसलेको धोकामा परेर उनको ज्यानै समेत गुमेछ क्यारे भन्ने मनमा परेर शिशिर डाँको छोडेर रुन थाले। बसन्त भन्छन् कि महाराज, किन यस्तो भइबक्सेको? बसन्त मरेका छैनन्, नहडबडाइस्योस्। शिशिर उज्यालो मुख लाएर साँच्चै हो? त्यसो भए हामी दुईको भेट हुन्छ त? लौ अरू भन भनेर भन्न थाले। बसन्त भन्दै जान्छन्। धोक्रामा रहेका बसन्त बग्दै बग्दै एउटा बन्दरगाहमा पुगेछन्। त्यहाँका माझीहरूले
यस थैलीमा के रहेछ भनेर किनारमा ल्याएर थैलो खोल्दा त बसन्त पो निस्केछन्।
अनि एउटा बुढो माझीले तिनलाई म धर्मपुत्र पाल्छु भनेर
घरमा लगेछन्। माझीको घरमा रहँदा बस्दा एक दिन बसन्तले फलानु देशको राजाले शिशिर र बसन्तको कथा सुन्न इच्छा गरेका छन् भन्ने खबर पाएछन्। जे जति जानेको कथा सुनाउँछु भनेर दरबारमा हाजिर भएछन्।
राजाको सन्मुखमा पुग्न साथ राजा त
मेरै दाजु पो रहेछन् भनेर उनलाई चिनिहालेछन्।
बसन्तले यति मात्र के
भनेका थिए, शिशिर झटपट सिंहासनबाट उठेर उनलाई अङ्कमाल गरे।
ती दुई दाजुभाइको खुसीको आँसु बग्न थाल्यो। तब शिशिरले भने, भाइ, तिम्री दुलही पनि बेपत्ता भइन् जस्तो मलाई लाग्दैन। एउटा पसलेले एउटी परम सुन्दरी म कहाँ चढाउन ल्याएको थियो। मेरो बिहे भइसक्यो। यी कन्या मेरो भाइको लागि योग्य छिन् भनेर राखेकी छु। ती कन्या पक्कै पनि तिम्रै दुलही हुनुपर्छ। यति भनेर ती कन्या राजाको बैठकमा आएर बसन्तलाई देख्न साथ मेरो स्वामी भनी बसन्तको पाउमा परिन्। अब शिशिर र बसन्तको आनन्दको मात्रा पूरा गर्न केही बाँकी रहेन। त्यस दिनदेखि राजा शिशिर र मन्त्री भाइ बसन्त भई आनन्दले रहे। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला र कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।